हामी यति बेला सानो मन मुभीको प्रिमियरमा छौँ र हामीसँग हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराउनु भएको नम्बर 1 एक्ट्रेस हुनुहुन्छ प्रियङ्का कार्की। मुभी हेर्नुभयो, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। I think after a very long time मैले एकदमै राम्रो नेपाली मुभी हेरेको जस्तो महसुस भयो मलाई आज चाहिँ।
ओके, आयुष्मानजी र शिल्पाजीको जोडी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो। They were very convincing as lovers on screen र I think screen प्लेको पक्षबाट पनि धेरै जस्तो मैले चाहिँ भेटाएको नेपालमा कमी कमजोरी हाम्रो स्क्रिन प्लेमै हुन्छ कि स्क्रिप्ट राम्रो भए तापनि हामीले स्क्रिनलाई मजाले प्ले गर्न सक्दैनौँ, त्यसैले गर्दाखेरि खोटहरू निस्किन्छ। सो यो सिरिजमा चाहिँ I think entire जुन फिल्मभरि चाहिँ मैले एकदम स्क्रिन प्ले चाहिँ एकदमै राम्रो पाएँ, जसले गर्दाखेरि it was convincing. रुवाउनु पर्ने पार्टमा साँच्चै नै मेरो पनि आँखा रसाएको थियो, हँसाउनु पर्ने पार्टमा। सो त्यो मोमेन्ट्सहरू, त्यो इमोसन्सहरूले एक्चुली मेरो मन छोएको थियो यो मुभीमा चाहिँ।
ओके, तपाईँको र आयुष्मानजीको जोडी त एकदमै मन पराउनु भएको थियो होइन, शिल्पा र आयुष्मानको जोडी चाहिँ तपाईँलाई नै हुन्छ नि, यो जोडी हाम्रो जोडीभन्दा राम्रो देखियो अथवा के लाग्यो त्यस्तो चाहिँ?
त्यस्तो हुँदैन। I think कसैले कसैसँग कम्पेयर गरेर मिल्दैन, सबैको आफ्नो लाइक क्यारेक्टर्स हुन्छ when they do movies. So अहिले जुन आयुष्मान र शिल्पाको क्यारेक्टर छ त्यो नितान्त सानो मनको लागि हो and it's very beautifully done. उहाँहरूलाई एकदमै कम्प्लिमेन्ट पनि गरेको छ एकअर्काको जोडी एकअर्काको साथमा र they've pulled it off very well the characterization wise पनि। र मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो स्टोरी, यो प्रेजेन्टेसन र यो कन्सेप्टमा चाहिँ उहाँहरू एकदम फिट हुनुहुन्छ यो स्टोरीको लागि।
ओके,
यहाँले आफ्टर लङ टाइम राम्रो मुभी हेरेँ भन्नुभयो। अलिक अगाडि प्रेम दिवस रिलिज भएको थियो, प्रेम दिवस भन्दा यो फार मोर बेटर हो।
I don't want answer त्यस्तो खालको क्वेसन्स होइन, because यो इन्डिपेन्डेन्टली सानो मनको कुरा गर्दैछु म। एन्ड इन टर्म्स अफ आफू नभएको फिल्म जुन मैले यसरी प्रिमियरमा आएर हेर्दाखेरि धेरै पछि लाइक बिगिनिङ टु एन्डसम्म in a very soft, subtle, in a very nice presentation र जुन प्रकारको हामीले बाहिरतिरको मुभिजहरू हेर्छौँ नि, त्यो जुन प्रकारको फ्लो हुन्छ जहाँ nothing is forced, everything is natural, performance पनि डायलग्स पनि जहाँ एकदम रियलिस्टिक लाग्छ, जुन स्टोरीको उतार चढाव पनि छ but at the same time it's done in a very natural convincing way. So त्यो वेमा चाहिँ this is one of like the best movies I've watched होला in a long time Nepali मुभिजहरूमा।
आयुष्मानजीको काम चाहिँ अहिलेसम्म आउँदाखेरिमा यो मुभीसम्म आउँदा चाहिँ कतिको फरक पाइराख्नु भएको छ, के लागिरहेको छ?
I think he's growing as an actor in every movie. I think जो पनि हरेक मुभीमा ग्रो हुनुहुन्छ as a actor performance wise र उहाँको पनि पर्फर्मेन्स ग्रो भइरहेछ, म देखिरहेको छु with every movie he does a video he does, dancing wise पनि कति खुल्नु भएको छ। मैले त्यो चाहिँ जब त्यो गीत आएको थियो तालमा ताल मिलाए त्यतिखेर पनि मैले याद गरेको थिएँ। सो एज अ पर्फर्मर पनि I think he is doing really good and I am really proud of him.
Okay, तपाईँ डाइरेक्सन पनि गरिराख्नु भएको छ वेब सिरिज चाहिँ होइन, अब मुभीमा पनि आयुष्मानजीलाई डाइरेक्सन गर्न चाहिँ कतिको चाहना छ अब चाहिँ?
चाहना छ actually, because not because he's Ayushman and because he's my partner त्यो वेमा होइन, but because I actually think he's a very good actor र उहाँसँग पनि काम गर्न मन छ। So very soon I think, because मेरो सिरिज पछि लगतै म मुभी पनि एक्चुली प्लान गरिरहेको छु। सो let's see, possible छ। अब त्यो म चाहिँ के भन्छु भने I think क्यारेक्टरले एक्टर डिमान्ड गर्ने हो। सो मेरो क्यारेक्टर जुन प्रकारको हुन्छ मैले पछि स्क्रिप्ट फाइनल गर्दाखेरि त्यही अनुसारको एक्टर हुन्छ and if Ayushman will fit the bill then why not, definitely.
Okay, तपाईँ आफै ओके
सो यहाँले हुन त त्यो प्रश्नको एन्सर दिन चाहदिनँ वा त्यो मन लाग्दैन पनि भनिसक्नुभयो, तर पनि म प्रश्न राख्छु होइन। सो प्रेम दिवसमा तपाईँले र आयुष्मानजीले जुन भूमिका निर्वाह गर्नुभएको थियो, तपाईँहरू बिचमा जुन केमिस्ट्री देखिएको थियो र आज सानो मन हेरिरहँदाखेरि शिल्पाजी र आयुष्मानजी बिचमा देखिएको केमिस्ट्री हेरिरहँदाखेरि तपाईँहरू दुईजनामा त्यो केही फरक पाउनुभयो? त्यो केमिस्ट्री तपाईँले त्यो फिल्ममा हेरिरहँदाखेरि त्यो फिल्ममा मैले यो गर्न सकिनँ थिएँ जस्तो लागेन, फिल भएन कुनै कुरा?
त्यस्तो त I think कहिले पनि फिल हुँदैन। Everybody is different, every actor is different, every character is different, every movie is different. So चाहेर पनि कुनै पनि जोडी दुईवटा मुभीमा सेम हुनै सक्दैन। इभन तपाईँले सेम एक्टर राखिदिनु भयो भने पनि त्यो जोडी सेम हुँदै हुँदैन, because it's what the script demands and what the character demands. So त्यो कहिले पनि सेम हुँदैन। सो I think त्यो कमी कमजोरी भनेको हरेक स्क्रिप्टमा हरेक पर्फर्मेन्समा हुन्छ होला, बट एकअर्कासँग दाँज्नुभन्दा I think it's better that you excel as a performer. त्यो गऱ्यो भने I think सबैजनाको प्रगति हुन्छ। That's the best way to go about it, I think.
Okay, पानीले डिस्टर्ब गरिरहेको छ, अब चाहिँ सानो मनको लागि दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकलाई म के भन्छु भने this is if you are into romantic genre, romantic पनि कस्तो खालको भने भेरी सफ्ट एन्ड जुन मुभीले चाहिँ अलिकति रियलिस्टिक वेमा प्रेजेन्ट गर्छ नि things where everything is natural, performers, त्यो environment, ambience is very natural, it's made in a very soft soothing way this movie होइन। र इमोसन्सहरू रुवाउनु पर्ने बेलामा तपाईँलाई रुवाउँछ, म पनि रोएको थिएँ धेरैचोटि, र हँसाउनु पर्ने मोमेन्ट्समा, रोमान्टिक मोमेन्ट्सहरूमा it actually touch you जस्तो लाग्यो मलाई पनि त्यस्तो फिल भएको थियो। So it's a very feel good movie made very nicely अनि कङ्ग्रेचुलेसन्स भन्छु म सुयोगलाई। It's his first time as a director and I think he's done an amazing job र एन्टायर कास्ट एन्ड क्रुलाई पनि they've done a good job. So like I said, तपाईँलाई रोमान्टिक मुभिज मनपर्छ भने चाहिँ you should not miss Sano Man, it's a good watch.
Okay, हस्, thank you so much.
Thank you, thank you so much, thank you.